24 घण्टामा 900 संक्रमित थपिए, 12 जनाको निधन। एमसीसी परिमार्जन सहित अनुमोदन गरौँ, माधव कुमार नेपालको भनाई। अर्थमन्त्री शर्मा र एमसीसी उपाध्यक्षबीच भेटवार्ता। एमालेको विधान महाधिवेशन सर्यो, असोज 15 देखि 17 सम्म हुने। बिरामीलाई भत्ता दिने सरकारको निर्णयको पूर्व स्वास्थ्य मन्त्री बोहराद्वारा स्वागत। विप्लवको एमसीसी विरुद्ध आन्दोलनको घोषणा। पत्रकारमाथि दुर्व्यवहार र ज्यान मार्ने धम्की दिनेलाई कारबाही गर्न माग। चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। गत 24 घण्टामा कोरोना संक्रमणबाट 12 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसको पुष्टि गरेको हो। यो सँगै मुलुकभर कोरोनाबाट मृत्यु हुनेको संख्या 10,936 पुगेको छ। 24 घण्टाको पछिल्लो अवधिमा 994 जना नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार 6137 जनामा PCR तथा 3703 जनामा एन्टिजेन गरी 9840 जनामा गरिएको परीक्षणमा उक्त संख्यामा संक्रमण पुष्टि भएको हो। नयाँ थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 357 जना छन्। काठमाडौँका 230, ललितपुरका 85 र भक्तपुरमा 42 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। संखसभा सामूहिक हत्याकाण्डमा ज्यान गुमाएका 52 वर्षीय तेजबहादुर कार्की गत सोमबार धान गोड्ने तयारीमा थिए। त्यसका लागि खेताला लिन उनी बिहान 5 बजेतिर घर मास्तिराको बाटो हुँदै उकालो लागेका थिए। तर जुन घरबाट खेताला बोलाउन जान लागेका थिए त्यही घरका 26 वर्षीय लोकबहादुर कार्कीले बाटोमै उनको हत्या गरेको प्रहरी अनुसन्धानबाट देखिएको छ। जिल्ला प्रहरी कार्यालय संखसभाका अनुसार मृतक तेजबहादुर 200 मिटर मास्तिराका भतिजो नाता समेत पर्ने छिमेकी लोकबहादुरको घरमा उनका दुई दाजुभाइलाई लिन गएका थिए। तर बाटोमै टाउको पछाडिबाट हिर्काएर तेजबहादुरको हत्या भएको खुलेको प्रहरीले बताएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार लोकबहादुरले आफूले तेजबहादुरलाई मात्र मार्न चाहेको बयान दिएका छन्। तर घरका अन्य सदस्य पनि आएपछि अरूलाई पनि मार्न बाध्य भएको भनेका छन्। कराउन थालेपछि आत्तिएका उनले घरतिर समेत गएर सबैको हत्या गरेको साबिती बयान दिएको प्रहरीले जनाएको छ। यस विषयमा आइतबार पत्रकार सम्मेलन गरेर विस्तृत जानकारी सार्वजनिक गर्ने प्रहरीले तयारी गरेको छ। के हो हत्याको कारण? तेजबहादुरलाई हत्या गर्नु पछाडि पनि बलियो कारण प्रहरीले खुलाउन सकेको छैन। तर लोकबहादुरको घरमा रगत लतपतिएको कपडा र हत्यामा प्रयोग भएको हतियार बरामद भएको प्रहरी बताउँछ। पक्राउ परेपछि लोकबहादुरले दिएको बयान अनुसार मृतक तेजबहादुर उनलाई हेप्ने गर्थे, नमिठो बोल्थे। एक वर्ष अघि उनकै घरमा लोकबहादुरकी आमा लडेकी थिइन्। गम्भीर घाइते भएकी आमालाई उपचारका लागि झापाको एक अस्पताल लगिएको थियो। उपचारको क्रममा मृत्यु भयो। आमाको मृत्यु पछाडि तेजबहादुरकै षड्यन्त्र भएको लोकबहादुरको बुझाइ रहेछ। एक अनुसन्धान अधिकृतले अनलाइन खबरसँग भने, त्यही रिसले हत्या गरेछन्। उनी मानसिक रोगी समेत भएको प्रहरी बताउँछ। स्रोत भन्छ, एक वर्ष अघिदेखि औषधि खाइरहेको भेटिएको छ। पक्राउ परेका व्यक्तिको करिब 30 वर्ष उमेरका रहेको र ती व्यक्ति कार्की परिवारको नजिकको नाता पर्ने व्यक्ति भएको प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी अरुण कुमार विशीले जानकारी दिए। प्रहरी स्रोतका अनुसार आरोपीले केन्द्रित अनुसन्धान ब्युरो सीआईबीका प्रहरी समक्ष आफ्ना अपराध कबुल गरेको हो। घटनास्थलमा सीआईबीका डीएसपी रुकुम कुँवर नेतृत्वका 3 जना प्रहरी अधिकारी अनुसन्धानका लागि खटिएका थिए। यद्यपि घटनास्थलमा खटिएका प्रहरीले भने यस सम्बन्धमा केही बताउन चाहेका छैनन्। ठूला अपराधका घटनाको अनुसन्धानमा सक्रिय सीआईबीको घटनामा पनि संलग्न सफलता प्राप्त भएको हो। यसअघि बैतडीमा भएको भारतीय हत्या प्रकरण, बझाङमा भएको सम्झना विकको हत्या अनुसन्धान पनि सीआईबीले नै अनुसन्धान गरेको थियो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमसीसी परिमार्जनसहित अनुमोदन हुनुपर्ने बताएका छन्। युवा संघ नेपाल लुम्बिनी प्रदेश स्तरीय भेला र पिपुल्स भेलिन्टियर्स घोषणा कार्यक्रमलाई शनिबार दिउँसो नेपालगञ्जमा सम्बोधन गर्दै नेपालले एमसीसी परियोजनाबारे अमेरिकाले सुरक्षा रणनीति नजोडिएको लिखित दिनुपर्ने पनि औँलाए। नेता नेपालले एमसीसी नेपालको आर्थिक विकासमा मात्रै सम्बन्धित हुनुपर्ने चासोको विषय रहेको बताएका छन्। नेपालले पार्टी एकताका नाममा गरिएको 10 बुँदे सहमतिलाई जालझेलको संज्ञा दिएका छन्। सर्वोच्च अदालतले जेठ 28 को फैसला अनुसार कारबाहीको औचित्य सकिएको भन्दै उनले संसदमा नाटक प्रदर्शन भइरहेको टिप्पणी गरेका छन्। न्यायालयदेखि संवैधानिक निकाय र नेतृत्वमाथि मानमर्दन भइरहेको भन्दै अध्यक्ष नेपालले यसले गलत संस्कारको विकास गरेको बताएका छन्। अर्थमन्त्री जनार्दन शर्मा र एमसीसी अध्यक्ष फातिमा शर्माबीच भेटवार्ता भएको छ। शनिबार एमसीसी उपाध्यक्ष सुमार अर्थमन्त्री शर्मालाई भेट्न सिंहदरबार पुगेकी हुन्। भेटका अवसरमा अर्थमन्त्रीले एमसीसीका विषयमा राजनैतिक स्तरमा छलफल भइरहेको बताएका छन्। अर्थ मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, नेपाल र मिलेनियम च्यालेन्ज कर्पोरेसन सन् 2017मा सम्पन्न क्याप्टनका विषयमा राजनीतिक स्तरमा छलफल भएको छ। यो अवसरमा उपाध्यक्ष सुमारले कम्प्याक्टलाई शीघ्र अनुमोदन गरी कार्यान्वयनमा लैजान आग्रह गरेकी हुन्। उपाध्यक्ष फातिमाले टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाल र सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग शुक्रबार भेटवार्ता गरेको थियो। यस्तै बिहिबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र समाजवादी पार्टी नेपाल जसपाका शीर्ष नेतासँग भेटवार्ता गरेको थियो। छलफल क्रमशः अधिकांश नेताले एमसीसीका सम्बन्धमा देखिएका विवाद सम्बोधन गर्न र केही मुद्दा सम्बोधन गर्न आग्रह गरेका छन्। एमसीसी सहयोगबाट 312 किलोमिटर लामो 400 केबीको क्षमता प्रसारण लाइन र दाङको भालुवाङदेखि शिवखोलासम्मको 70 किलोमिटर सडक पूर्वाधार निर्माण हुनेछ। ती परियोजनाको लागि 50 अर्ब बराबर लगानी हुनेछ। नेपाल सरकारको तर्फबाट रु 13 अर्ब लगानी हुनेछ। नेकपा एमालेको विधान महाधिवेशन सरेको छ। स्थायी कमिटिको आजको बैठकले असोज 4 देखि 6 सम्म हुने भनिएको विधान महाधिवेशन एक साता पर सारेको हो। अब विधान महाधिवेशन 15 देखि 17 सम्म आयोजना हुने प्रचार विषय प्रमुख योगेश भट्टराईले जानकारी दिए। विधान महाधिवेशनका लागि प्रतिवेदन तयार पार्ने, विधान मसौदा टुङ्गो लगाउने लगायतका विषयमा छलफल गर्न असोज 3 गते स्थायी कमिटी बैठक बोलाइएको छ। त्यस्तै असोज 8 गते केन्द्रीय कमिटी बैठक बस्ने भट्टराईले जानकारी दिएका छन्। वर्तमान सरकारले क्यान्सर, मृगौला र गम्भीर मेरुदण्ड पक्षघात भएका बिरामीलाई मासिक 5000 दिने निर्णयको पूर्व स्वास्थ्य मन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता दीपक बोहराले स्वागत गरेका छन्। उनले आज एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त निर्णय गरेको आफू अत्यन्तै हर्षित भएको बताएका छन्। विज्ञप्तिमा पूर्व प्रधानमन्त्री बोहराले भनेका छन्, वर्तमान सरकारसँग जो जनमुखी निर्णयको बारेमा निरन्तर परामर्श पश्चात सरकारले क्यान्सर, मृगौला रोग र गम्भीर मेरुदण्ड पश्चात बिरामीका मासिक 5000 भत्ता दिने पूर्ण निर्णय गरेकोमा प्रधानमन्त्री र वर्तमान सरकारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उनले भनेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा नेता खड्गबहादुर विश्वकर्माले एमसीसी सम्झौता अघि बढाउन ध्यानाकर्षण गराउने उद्देश्यले पहिलो चरणको आन्दोलन घोषणा गरिएको जानकारी दिएका छन्। उनले आगामी भाद्र 28 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने जानकारी दिएका छन्। एक हप्ते आन्दोलनका कार्यक्रमपछि पनि एमसीसी अघि बढाए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। समाचार सङ्कलनका लागि काठमाडौँ स्थित मेरियट होटल पुगेका एबी न्युज टेलिभिजनका पत्रकारमाथि प्रहरीले गरेको दुर्व्यवहारको घटनाप्रति नेपाल पत्रकार महासङ्घले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। एबी न्युजका संवाददाता दया शीतल रिजाल र सुरेश रजकमाथि शुक्रबार राति दुर्व्यवहार गर्दै क्यामेरा खोसेर तोडफोड गर्ने प्रहरीमाथि महासंघले कारबाहीको माग समेत गरेको छ। एमसीसी उपाध्यक्ष फातिमा सुमार र केही राजनीतिक दलका नेताहरूबीच भेटघाट हुने खबर पाएपछि समाचार सङ्कलनका लागि राति 11 बजे मेरियट होटल पुगेका पत्रकारद्वय रिजाल र रजकलाई प्रहरीले 1.5 घण्टा नियन्त्रणमा लिएर समाचार सङ्कलनबाट रोक लगाएको महासंघले जनाएको छ। महासंघका महासचिव रोशन पुरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, स्वतन्त्रपूर्वक सञ्चारकर्मीबाट जुटेका पत्रकारमाथि प्रहरीबाट भएको यो हरकतले प्रेसको संवैधानिक अधिकार र स्वतन्त्रतामाथि हस्तक्षेप भएको महासंघको ठहर छ। महासंघ पत्रकारलाई हतोत्साहित र त्रसित बनाउने प्रहरीले यो।